हाई गाइस, केही दिनपछि रिटर्न ब्याक भएको छु युट्युबमा। केही काम विशेषले म अलिक बिजी भएँ। सो आज म तपाईहरुलाई युट्युब सम्बन्धी नै जानकारी लिएर आएको छु। तपाईहरुले कहिले कसो भिडियो अपलोड गर्दाखेरि अन्नेसेसरी अनावश्यक चिजहरू पनि संलग्न गराउनुहुन्छ, समावेश गराउनुहुन्छ आफ्नो भिडियोमा। त्यो भिडियो अपलोड भइसकेपछि त्यसलाई कसरी हटाउने भन्ने तपाईहरुलाई तनाव लाग्न सक्छ, टेन्सन हुन सक्छ र त्यो अनावश्यक अन्नेसेसरी भिडियोलाई तपाईहरुले क्लिपलाई तपाईहरुले आफ्नो भिडियो मार्फत हटाउन चाहनुहुन्छ भने कसरी गर्नुहुन्छ? जहाँ तपाईहरुले मानौ तपाईको च्यानल, मानौ तपाईको भिडियोले एकदम धेरै भ्यू पाएको छ, सो तपाईहरुले त्यसलाई हटाउन पनि त सक्नुहुन्न हैन। सो तपाईहरुले त्यस बेला त्यो टाइममा कुन तरिका अपनाउनुहुन्छ त्यसबारे तपाईहरुलाई कन्फ्युज लागिरहेछ भने, थाहा पाउनु भएको छैन भने तपाईहरुको लागि यो भिडियो एकदम जरुरी छ। सो स्किप नगरेर सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला र तपाईहरुले भिडियो हेरिसकेपछि लाइक गर्न बिर्सिनुहुन्छ, सब्सक्राइब गर्न बिर्सिनुहुन्छ। सो मेरो रिक्वेस्ट तपाईहरुलाई प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। मन परेमा, मन नपरेमा त किन मन परेन त्यो पनि मलाई फिडब्याक दिनुहोस् र यस्तै आगामी अपडेटेड भिडियोहरू लिएर, जानकारीमूलक भिडियोहरू लिएर तपाईहरुलाई म दिने नै छु। लागौँ आजको टपिकतिर। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। सो गाइज, यो हो मेरो आफ्नो personal official channel Sunil Magar. सर्वप्रथम तपाईहरुले भिडियो काट्नको लागि तपाईको आफ्नो युट्युब स्टुडियोमा जानुहोस्, बेटा भर्सनमा, मेरो मतलब वाइटी स्टुडियोमा जानुहोस्। कस्टमाइज्ड च्यानलबाट पनि भिडियो एडिट गर्न मिल्छ, तर त्यहाँभन्दा मलाई यसमा सजिलो लाग्यो। स्टुडियो बेटा भर्जनमा भिडियो ट्रिम कसरी गर्ने, भिडियोलाई अनावश्यक चिजहरू कसरी काट्ने भन्ने तपाईहरुले अन्यल हुनुहुन्छ भने तपाईहरुको लागि पनि यो भिडियो एकदम आवश्यक छ। र आफ्नो क्रिएटर स्टुडियोमा गइसकेपछि त्यहाँ भिडियो मेनुमा ट्याबमा क्लिक गर्नुहोस्, जहाँ खुल्नेछ तपाईको भिडियोहरू र त्यहाँ तपाईलाई कुन भिडियोबाट हटाउनु पर्ने हो, काटछाट गर्नुपर्ने हो, त्यसमा क्लिक गर्नुहोस्, जस्तै मैले गरेँ। र क्लिक गरिसकेपछि त्यहाँ एडिटर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। एडिटर भन्ने अप्सनमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ एडिटरको लेआउट। यहाँ हेर्न सक्नुहुनेछ अन्डु, हटाएको चिजलाई लिनलाई अन्डु गर्ने र अन्डु गरेको चिजलाई जस्तै ल्याएको चिजलाई फेरि हटाउन रिडु गर्नुपर्छ। यो तपाईहरुलाई धेरैलाई थाहा छ। यसै गरी डिस्कार्ड चेन्जेसमा तपाईले गरेको एडिटलाई हटाउने हो, मतलब भिडियो ओरिजिनल जस्तो छ त्यस्तैमा गर्ने। र सेभ भनेपछि तपाईले सेभ गर्नलाई युज गरिने हो। र यो छेउमा रहेको अप्सनबाट तपाईले यसमा कन्ट्रोल कीहरू, किबोर्ड सर्टकटहरू पाउन सक्नुहुन्छ, हेर्न पाउनुहुन्छ यहाँ। र यसै गरी यो डिस्प्ले अप्सनको प्ले बटन हो, त्यो 10 सेकेन्ड ब्याकवर्ड, त्यो 10 सेकेन्ड फरवर्ड र यसै गरी भोल्युम हो त्यो यो। र यसै गरी यो सेटिङमा रहेको छ भिडियोको क्वालिटी कतिको बनाउने त्यो। सो यो हो फुल स्क्रिन। र यसै गरी यो हो टाइम ट्रिम अनि यो जुम र जुम इन र जुम आउट हो। र यसै गरी तल हेर्न सक्नुहुन्छ भिडियोको लेआउट देखाएको छ, म्युजिकको लेआउट देखाएको छ र तल एन्ड स्क्रिनको लेआउट, यसै गरी एड कार्डको लेआउट यहाँ छ। यो त थियो भिडियो लेआउट, ट्रिम लेआउट। अब मेन प्रोजेक्टमा जानलाई ट्रिम गर्नुहोस्, ट्रिममा क्लिक गर्नुहोस् र यहाँ तपाईले कहाँनिर तपाईलाई अनावश्यक चिज लाग्छ त्यहाँ गएर तपाईले स्प्लिट भन्ने अप्सन क्लिक गर्नुपर्नेछ। त जस्तै त्यहाँ तपाईँले तल हेर्न सक्नुहुन्छ स्प्लिट, क्यान्सल, प्रिभ्यू भन्ने। स्प्लिटले सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरेर जस्तै स्क्रिनमा हेर्न सक्नुहुन्छ, सिलेक्ट गरेर तपाईँलाई आवश्यक भाग सेभ गर्नुहोस्। याद गर्नुहोस्, जति तपाईँले सेलेक्ट गरेर यो घेराभित्र पार्नुहुन्छ त्यो घेराभित्र पार्नुभएको त्यो सेभ हुन्छ र त्यो घेरा दुईटा घेरा बिचको भाग चाहिँ डिलिट हुन्छ। यति कुरा ख्याल राख्नुहोला। जस्तै यहाँ माथि दुईवटा घेराको बिचको माथि क्रस चिन्ह देखाएको छ, त्यसको मतलब त्यो डिलिट हुन्छ। पछि हेर्दै जानुहोस्। यहाँ तपाईँले एकैचोटि धेरैवटा क्लिप हटाउन सक्नुहुनेछ। जस्तै मल्टिपल क्लिपहरू सिलेक्ट गर्नलाई यसरी आवश्यक ठाउँमा गएर सिलेक्ट गर्नुहोस् र स्प्लिट गर्दै सिलेक्ट गर्दै स्प्लिट गर्दै सिलेक्ट गर्दै गर्नुहोस्, नझुक्किनु होला। यो एकदम कन्फ्युज, सुरु सुरुमा एकदम कन्फ्युज लाग्छ, मलाई पनि त्यस्तो भएको हो। सो हेर्न सक्नुहुनेछ, यो क्रस चिन्ह देखाएको भरि यो डिलिट हुने हो। सो यति गरिसकेपछि तपाईँले यसलाई प्रिभ्यू गर्नुहोस्। यदि सुरुबाट गर्ने हो भने क्लियर अल गर्नुभयो भने यो गर्नुभएको भरि सबै हट्नेछ। सो ओरिजिनल मोडमै जानेछ। त्यसैले हामीले यो क्लिप हटाउनु छ, त्यसैले प्रिभ्यू गर्छौँ। प्रिभ्यूमा क्लिक गरिसकेपछि एकछिन प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ र त्यसपछि आफूलाई मन परेमा, आफूलाई ठिक छ भन्ने लागेमा तपाईँले माथि सेभ बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि यो ब्याकग्राउन्ड काम भइरहेको हुन्छ, यो सर्भरमै भइरहेको हुन्छ। सो तपाईँले यसलाई क्लोज गर्दा नि कुनै फरक पर्दैन। नेट चाहिँ क्लोज नगर्नुहोला, अरू अरू हेर्दै गर्नुहोस् ब्राउजरमा, यानि कि अरू भिडियो हेर्दै गर्नुहोस्, यो आफ्नो काम भइरहेको हुन्छ। तपाईँको भिडियोमा कति स्प्लिट गर्नुभएको छ, कति सिनहरू तपाईँले कति क्लिपहरू डिलिट गर्न लाग्नुभएको छ, सो त्यो भिडियो अनुसारको यसले टाइम लेन्दी लिने हो, टाइम लगाउने हो। सो यो त थियो आजको स्पेसल एपिसोड तपाईँहरूको लागि।
सो गाइज, यस भिडियोबाट तपाईँहरूलाई केही हेल्प मिल्नेछ र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनुहोस्, किनकि तपाईँहरूको साथ र सहयोग नै मेरो लागि प्रेरणाको बाटो हुनेछ। र यस्तै जानकारीमूलक भिडियोका साथ भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।